लाई कहिले सन्चो होला भन्दै भुन्टी दिनरात उसकै सेवामा छिन्। भुपेन्द्रको सेवा गर्दा भुन्टीका दाजु टोकले भने त्यो भुपेन्द्र जस्तो मान्छेलाई सेवा गरेको भनेर भुन्टीसँग रिसाएका छन्। भुन्टीसँग बाटोमा भेट्दा पनि बोलेका छैनन्। यसले भुन्टीलाई थप चिन्ता बढाएको छ। आफ्नो लोग्नेको लागि माइतीसँग पनि टाढा हुनु पर्यो भन्ने जस्तो मनमा लागिरहेको छ। त्यसैले उनी कहिले टोलाउने, कहिले त्यही कुराहरू सम्झिने, मनमा खेलाउने गरेर बसिरहेकी हुन्छन्। यो अचकल्टो कोही भनाउँदोको मुख हेरेर नबस, यो घर तेरो कोहीको होइन भनेर भुन्टीकी जेठानी श्रेयाले भुन्टीलाई बारम्बार भनिरहेका हुन्छन्। आज भुन्टीको घर आफ्नो घर जस्तो छैन। पारिवारिक सम्बन्ध बिग्रिएको छ। भुपेन्द्रकै पारिवारिक अवस्था झन् जटिल हुँदै गइरहेको छ। हिजो त्यस घरको मालिक जस्तै थिइन् भुन्टी, मालिक जस्तै थिए भुपेन्द्र, तर आज दुवैजना त्यस घरको नोकर जस्ता भएका छन्। भुन्टीलाई उसकी जेठानी श्रेयाले कहिले भाँडा माझ्न लगाउने, कहिले कुचो लाउन लगाउने, कहिले काम गर्न लगाउने, कहिले बजार पठाउने जस्तो कामहरू लगाइरहेकी हुन्छन्। यत्रा दिनसम्म भुपेन्द्रको सेवामा रहँदा भुपेन्द्र भुन्टी भने एउटै कपडामा देखिएका छिन्। एउटै कपडामा सधैँ देखिँदाखेरि भुपेन्द्रका दाजुले भुन्टीलाई केही कपडाहरू ल्याइदिन्छन्। यो कपडा ल्याइदिएको देखेर उनकी श्रीमती भने रिसले चुर हुन्छन्, ठुलो आँखा पल्टाएर हेर्छिन्। जेठानीले भने बमोजिम भुन्टी बजारमा सामान लिन गएकी थिइन् र अत्यावश्यक सामग्री लिएर भुन्टी आफ्नो घरतिर आउँदै थिइन्। त्यतिकैमा जेठानीले दिएको चटर जेठानीले का केही नमिठा वचनहरू भुन्टीले आफ्नो दिमागमा सम्झिँदै आइरहेकी थिइन्। यतिकैमा एउटा अपरिचित व्यक्तिसँग भुन्टी ठोकिएर लड्न पुग्छिन्। अब यसपछि के हुन्छ? दुःखपछि सबैलाई सुख आउँछ भन्छन्। यसले भुन्टीको जीवनमा अर्कै मोड ल्याएको छ। के भुन्टीको जीवनमा अब सुख आउला त? जीवन सबैको हुन्छ, कसैको जीवन दुःखको हुन्छ, कसैको जीवन सुखको हुन्छ। अर्को एपिसोडमा भुन्टीको जीवनमा सुख ल्याओस्, निरन्तर तितर बितर भएको परिवारमा राम्रो सम्बन्ध ल्याओस्, भुपेन्द्रको स्वास्थ्यमा सुधार ल्याओस्, यति नै कामना गर्दछौँ। तपाईँहरूलाई यो सिरियल कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्न नबिर्सनुहोला।